गरिरहेको देख्न सकिन्छ। ठिक यति बेला उद्धारको आवश्यक तयारीका साथ सशस्त्र प्रहरी बलका तालिम प्राप्त उद्धार टिम राफ्ट बोटसहित त्रिशुली नदीको वेगलाई चिर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छन्। उद्धारकर्मीले कुशलतापूर्वक डाइभ गरी पौडी खेली सोल्डर क्यारी विधिको सहायताले उनीहरूलाई उद्धार प्रयास गरिँदैछ। यति बेला यी उद्धारकहरूमा आफ्नो ज्यानको कुनै परवाह छैन, किनकि यिनीहरूमा परिस्थितिमाथि विजय प्राप्त गर्ने आत्मविश्वास छ र त्यो आत्मविश्वास पैदा गरेको छ तालिमले। हामी देख्न सक्छौँ मेडिकल फर्स्ट रेस्पोन्डर टिम घटनास्थलमा परिचालित भइसकेको छ। यो टिमले आफ्नो पहुँचमा रहेका सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार र गम्भीर घाइतेलाई प्राथमिकताका आधारमा प्री हस्पिटल ट्रिटमेन्ट पश्चात अस्पताल पुर्याउने कार्य गर्दछ। मेडिकल फर्स्ट रेस्पोन्डर टिम राफ्ट बोटबाट रेस्क्यु गरिएको भिक्टिमलाई प्री हस्पिटल ट्रिटमेन्टको लागि रिसिभ गर्न गइरहेको हामी देख्न सक्छौँ। मेडिकल फर्स्ट रेस्पोन्डर टिमले सामान्य घाइते व्यक्तिलाई सिङ्गल म्यान बोल्ट विधिबाट एकजना उद्धारकर्ताले मेडिकल स्टेसनतर्फ ल्याइरहेको हामी देख्न सक्छौँ भने गम्भीर घाइतेलाई ज्याक बोटमा राखी मेडिकल स्टेसनतर्फ ल्याइरहेको हामी देख्न सक्छौँ। पुनः यहाँहरूको ध्यान नदीको दाहिनेतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि नदीमा एकजना सर्वसाधारण बगिरहेका छन्। बचाऊ बचाऊ गुहार गुहारको आलाप विलाप सुन्न सकिन्छ। राफ्ट बोटबाट छुटिसकेका व्यक्तिको उद्धार गर्न यस स्थलको बायाँतर्फ रहेको झुलुङ्गे पुलमा रोप रेस्क्यु टिमका उद्धारकहरू तयारी अवस्थामा रहेको पनि देख्न सकिन्छ। स्लेदरिङ विधिको प्रयोग गरी नदीमा बगेको व्यक्तिको उद्धार गर्ने कार्य भइरहेको हामी देख्न सक्छौँ। रोप रेस्क्यु तालिमको साथसाथै पौडीमा राम्रो दक्ष भएकालाई मात्र यस्तो जोखिमपूर्ण उद्धारमा प्रयोग गर्ने गरिन्छ। पुनः यहाँहरूको ध्यान नदीकै दाहिनेतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि एक सर्वसाधारण बगेर आइरहेका छन्। उद्धारकसँग अन्य उद्धार सामग्री उपलब्ध छैन। यस्तो अवस्थामा कसरी उद्धार गर्ने भन्ने अवस्थामा उद्धारकहरू नदी किनाराबाटै थ्रो ब्याक।
सहायताले ड्राई रेस्क्यु गरिरहेका छौँ। रेस्क्यु गरिएका पीडित व्यक्तिहरूलाई प्री हस्पिटल ट्रिटमेन्टको लागि मेडिकल स्टेसनतर्फ ल्याइरहेको पनि हामी देख्न सक्छौँ। पुनः यहाँहरूको ध्यान नदी पारी गहिरोतर्फ गराउन चाहन्छु। भिरमा काम गरिरहेको व्यक्ति भिरबाट झरी तल खसेको भन्ने जानकारी प्राप्त हुनासाथ रोपद्वारा खोजी तथा उद्धारको लागि आएको उद्धारकहरूले पीडित व्यक्तिको खोजी पश्चात सुरक्षित स्थलतर्फ लगिरहेको हामी देख्न सक्छौँ। कडा मेहनत र तालिममा सिकेका कला कौशलको प्रयोग गरी उद्धार गर्ने कार्य हुँदैछ। नदीको एक किनाराबाट अर्को किनारामा नदीको माथिबाट अप्पर वाटर रिभर क्रसिङ गरी ल्याउन सिङ्गल रोपमा क्याराबिनर र पुल्लीको सहायताले घाइते व्यक्तिलाई ल्याउने गरिन्छ, जुन कार्य उद्धारकहरूले गरिरहेको हामी देख्न सक्छौँ। नदीको पारीतर्फ रहेको घाइतेलाई रिसिभ गर्नको लागि थप उद्धारकहरू परिचालित भएको हामी देख्न सक्छौँ। Single rope upper water river क्रसिङमा घाइते व्यक्तिलाई यसै रोपको सहायताद्वारा नदी पार गराइन्छ भने उद्धारकहरू समेत त्यही रोपको प्रयोग गरी अप्पर वाटर रिभर क्रसिङ विधिबाट नदी पार गरिरहेको हामी देख्न सक्छौँ। सबैभन्दा पहिला महिला उद्धारक रोपको चेक जाँच गर्दै आइरहेको हामी देख्न सक्छौँ। त्यस पश्चात पीडित व्यक्तिलाई सोही रोपको सहायताले नदी पार गराउने कार्य भइरहेको पनि हामी देख्न सक्छौँ।
घाइते व्यक्तिलाई रिसिभ गर्न गइरहेका छन्। घाइते व्यक्ति नदी किनाराको नदीको बिचमा अड्किए पश्चात रेस्क्यु बोट परिचालित भइरहेको छ। तालिमप्राप्त उद्धारकहरू घाइते व्यक्तिलाई